नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। गिरिघाटका बाढी पीडितको प्रश्न फेरि पनि आश्वासन पत्याउने। सुर्खेत जिल्ला बराहताल २ स्थित गिरिघाटको बाढी पीडित शिविरमा दैनिक उम्मेद्वारको प्रचारमा गुडेका गाडीहरूको आवाज, उम्मेद्वारहरूको पक्षमा बनाएका गीत र मतदानका लागि गरिएका अपिलहरूको माइकिङको लर्को र चर्को आवाजले बस्तीका अस्थायी टहरा छोएर जान्छन्। यो बस्ती कर्णाली राजमार्गको सडक किनारमै फैलिएको छ। चुनाव नजिकिँदै जाँदा यहाँ उम्मेद्वार र उनका समर्थकहरूको ओहोर दोहोर बाक्लिएको छ। एक समूह गए लगत्तै अर्को समूह बस्तीमा पुग्छ। हातमा पर्चा, मुखमा आश्वासन र भाषणमा विकासका ठूला सपना हुन्छन्। एक दशक अघिदेखि त्रिपाल मुनिको बास, पुनर्वासको प्रतीक्षा, राहतका अपुरा बाचा र अस्थायी जीवनका पीडाले उनीहरूलाई धेरै कुरा सिकाएको छ। अस्थायी टहरामै दलका नेताहरू मत माग्न आएको यो तेस्रो पटक हो। 2074 र 2079मा भएका निर्वाचनमा पनि उम्मेद्वारहरू बस्तीमा भोट माग्दै आएका थिए। त्यति बेला उनीहरूले जे बाचा गरेका थिए र आश्वासन बाँडेका थिए ती अहिले पनि दोहोर्याउँछन्। उम्मेद्वार र तिनका समर्थकले गर्ने बाचा र बाँडेका आश्वासनहरू अहिले भने मतदाताले पत्याउने अवस्था छैन। 2071 साल साउनमा आएको बाढी पहिरोले सुर्खेतमा 115 जनाले ज्यान गुमाएर 1045 परिवार पूर्ण रूपमा विस्थापित भए पनि गिरिघाटमा आएका 150 जना बाढी पीडितहरूका 12 वर्ष बितिसक्दा पनि पुनर्स्थापना नहुँदा उनीहरूको दैनिकी झन्झन कष्टकर बन्दै गएको छ। हरेक पटकको चुनावमा आउने उम्मेद्वारले मत माग्दा पुनर्वासको आश्वासन देखाए पनि कुनै सरकारले पुरा नगरेको पीडितहरूको गुनासो छ। यो बस्तीमा बस्दै आएकी सिर्जना विकलाई यसपालिको चुनावमा मतदान नगरौँ कि भन्ने नलागेको पनि होइन, तर मतदान आफ्नो अधिकार हो भन्ने बुझिएको उनलाई मत कसलाई दिने भन्ने अन्यल कायमै रहेको छ। पहिला जसले बस्तीका माग सम्बोधन गर्छु भन्नुभयो उहाँलाई पालिका र केन्द्रमा मत हाल्यौँ, उनले भनिन्। जितेर गएपछि कोही पनि बस्तीमा फर्किनु भएको थिएन। चुनाव आएपछि फेरि सबै उम्मेद्वारलाई बस्तीमा आउनु भएको छ। सधैँ चुनावका बेला आश्वासन दिने, जितेर गएपछि फर्केर नआउने नेताहरूप्रति उनको भरोसा र आशा टुटेको उनले बताइन्। 12 वर्षमा खोला पनि फर्कन्छ भन्थे, तर बाढी पीडित विस्थापितका दिनहरू नफिरेको रघुवीर नेपालीले बताए। नेताहरूले चुनावको बेला गरेका बाचा भुलेपछि पीडितहरूले शास्ति भोग्नु परेको बताए। पालिकाको चुनाव आयो ओडामा भनेको मान्छे जितेर पठायौँ, उनले पनि बस्तीको समस्या समाधानका लागि ठोस काम गर्न सकेनन्। उनले भने, मतदानसम्म हेर्छौँ अनि माग पुरा गर्ने प्रतिबद्धता गर्ने उम्मेद्वारलाई भोट हाल्छौँ। बस्तीमा बस्नको लागि समस्या मात्र होइन, हरेक छाक टार्नका लागि पनि मुस्किल हुने गरेको स्थानीय रूपलाल विकले बताए। बस्तीका अधिकांश युवाहरू रोजगारको खोजीमा भारत गएका र उनीहरू मतदानका लागि फर्किने अवस्थामा नरहेको उनको भनाइ छ। 12 हिउँदो वर्ष खपियो, यो बीचमा 3 चुनावमा भोट हालियो, अझै हाम्रो बस्ती पुनर्स्थापनाको छाँट छैन, उनले भने। भोट पनि किन दिने हो र? बस्तीमा खानेपानी समस्या, बालबालिकाहरूलाई पढ्नको लागि टाढा जानुपर्ने बाध्यता र दैनिक छाक टार्न पनि समस्या हुने गरेको उनीहरूको भनाइ छ। बस्तीमा धेरै समस्याहरू भई कसैले सुनवाई गर्दैनन्। स्थानीय प्रेमबहादुर नेपालीले भने, दाउरा बेचेर गिट्टी काटेर मजदुरी गरेर दैनिक छाक टार्नुपर्ने बाध्यता छ। रोजगारीका लागि युवाहरू भारत गएपछि बस्तीमा बालबालिका, बुढाबुढी र महिलाहरू मात्र रहेको उनको भनाइ छ। 2071 सालमा भेरी नदीमा आएको बाढीले बराहतालका पक्का, रानीघाट, इखेनी, डोप्खा, सिस्नेरी लगायतका गाउँहरू बगाएपछि गिरिघाट आएका बाढी पीडितहरूले 12 वर्षदेखि शास्ति भोग्दै आएका छन्। सुर्खेत जिल्लाको क्षेत्र नम्बर 2बाट नेपाली काङ्ग्रेसका नारायण प्रसाद कोइराला, नेकपा एमालेका कुलमणि देवकोटा, नेकपाका झक्कबहादुर मल्ल, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश कुमार सापकोटा लगायतका 17 जना उम्मेद्वार आगामी निर्वाचनका लागि चुनावी प्रतिस्पर्धामा छन्। धन्यवाद।